आइदिनु भयो हामीलाई सम्झेर, धरानलाई सम्झेर, धरानलाई मनमुटुमा राखेर तपाईँहरूले आर्थिक भौतिक यी तपाईँ आइदिनु भयो, यही ठुलो कुरा। र
डाक्टर पूर्ण राईले चाहिँ पिएचडी गर्नुहुँदाखेरि चाहिँ डायस्पोरिक सम्बन्धी मेरो कविता पनि परेको थियो। त्यसरी म चाहिँ डाक्टर पूर्ण राईसँग जोडिएको हुँ। मेयर हर्क साम्पाङजी पनि काठमाडौँ जाँदै हुनुहुँदो रहेछ, तर हतारमा भए पनि उहाँले हामीलाई केही समय दिनुभयो। हामीले चाहिँ आमाको नामबाट सकेको सहयोग गऱ्यौँ।
अहिले भर्खरै सहयोगको कुरा गर्नुभयो भने त्यो खुलाउन मिल्छ कि मिल्दैन, के छ?
मिल्छ।
दिदीहरू आउनुभएको छ आज र उहाँहरूले एकदम माया गरेर हामीलाई भेट्ने एकदम इच्छा राख्नु भएको रहेछ। अनि त्यही भएर दिदीहरूको परिचय चाहिँ एकछिनमा तपाईँहरूले लिनुहोला र हामी चाहिँ उहाँहरूलाई पहिला हामी स्वागत गर्दछौँ है। हाम्रो आमा।
धेरै धेरै धन्यवाद आइदिनु भयो हामीलाई सम्झेर, धरानलाई सम्झेर, धरानलाई मनमुटुमा राखेर तपाईँहरूले आर्थिक भौतिक यी तपाईँ आइदिनु भयो, यही ठुलो कुरा। र तपाईँ छ हामी छ, हामी छ तपाईँ, त्यही आइराख्नु होला सधैँ।
धन्यवाद।
टाढो पार्नुभयो, धेरै धेरै धन्यवाद।
आमा, हजुरहरूलाई स्वागत गर्न पाउँदा हामी धेरै खुसी छौँ।
धन्यवाद।
धन्यवाद।
लो अब ड्रोनको सहर धरानमा है तपाईहरुलाई स्वागत छ है सबैमा।
यो पनि कसैले यसो लिइदिनु भयो भने चाहिँ नि।
धन्यवाद।
फेरि फेरि आइदिनु होला, जोडिदिनु होला, बाँच्नुन्जेलसम्म अझै माया गरिदिनु होला।
धरानलाई अझै माया गरिदिनु होला है, अझै बुझिदिनु होला है त।
परमपिता हर्क साम्पाङलाई चिन्नु भएको छ, त्यही ठुलो कुरा। राम्रो मान्छेलाई साथ दिने सबैको कर्तव्य हो, हामी नेपाली नागरिक भएर दायित्व हो हाम्रो।
आमा,
हजुर, धन्यवाद।
धन्यवाद। उहाँहरूलाई सोध्ने कुरा र एक्साइटेड भएको कुराहरू उहाँ आफैले बताउनुहुन्छ है।
म चाहिँ दिपा राई पुन। अघि उहाँले डाक्टर पूर्ण राईको कुरा गर्नुभयो। डाक्टर पूर्ण राईले चाहिँ पिएचडी गर्नुहुँदाखेरि चाहिँ डायस्पोरिक सम्बन्धी मेरो कविता पनि परेको थियो। त्यसरी म चाहिँ डाक्टर पूर्ण राईसँग जोडिएको हुँ। र उहाँको डाक्टर पूर्ण राईको मौल शोभा आमा सम्मान चाहिँ पहिलोपटक उहाँले स्रष्टाको आमालाई दिनेमा यसपटक अस्ति भर्खरै मात्रै उहाँले पहिलोपटक चाहिँ मेरो आमालाई भनौँ न स्रष्टा आमा सम्मान पनि एक हप्ता अगाडि मात्रै कति भने कार्तिक 29 गते कार्यक्रम भएको थियो। भाइसँग त्यसपछि हामी फोनमा मात्रै कुरा छौँ, भेट्न पाएको छैनौँ। अहिले आउँदा आउँदै बिहान चाहिँ फोन गर्नुभएको थियो, तर यसरी यो सौभाग्य जुट्छ भनेर थाहा थिएन। हामी चाहिँ हर्क साम्पाङको सुम्निमा पारुहाङ प्रतिमा निर्माणको अभियानदेखि मात्रै राखेका थियौँ, तर मेरो आमालाई चाहिँ सहयोग गर्ने इच्छा भएकोले गर्दा म आएको बेलामा होइन गरौँ न भन्ने उसले गर्दाखेरि चाहिँ आमा चाहिँ पूजाको लागि नअङ्गी पूजाको लागि एक हप्ता अगाडि दमक आउनु भएको थियो भने म चाहिँ आज नै त्यस कामको लागि 10:30 बजीको फ्लाइटमा आएर उहाँ पनि मेयर हर्क साम्पाङजी पनि काठमाडौँ जाँदै हुनुहुँदो रहेछ, तर हतारमा भए पनि उहाँले हामीलाई केही समय दिनुभयो, 20-25 मिनट। हामीले चाहिँ आमाको नामबाट सकेको सहयोग गऱ्यौँ। र त्यसपछि अनि हामी यता आउँदाखेरि चाहिँ ठ्याक्कै तारा बहिनीको फोन आएकोले अनि ल न हामी फेरि कस्तो भने हामीले चाहिँ पहिला यहाँ आएर माथि जाने सम्झिएको अथवा माथि नजाने सम्झिएको, मामाले चाहिँ पहिला माथिको मिलाइदिनु भएको रहेछ कि ड्राइभर भाइसँग, त्यही भएर हामी बिच मिसअन्डरस्ट्यान्डिङ भयो। तर तारा बहिनीसँग कुरा भइरहिसकेपछि हामी चाहिँ एकदमै थोरै दुई चारवटा क्लिक मात्रै गरेर हामी यहाँ आयौँ, हजुरहरूलाई भेट्यौँ, खुसी लाग्यो। किनभने यसरी नै हो, हामीले एकले अर्कालाई सहयोग भन्ने कुरो अन्य कुरा त छँदैछ, सबैभन्दा पहिलो कुरो मन हो होइन।
हजुर।
र भेटिँदाखेरि हाम्रो एउटा आत्मीयताहरू बढ्छ र त्यो आत्मीयताले नै हामीलाई एक अर्कालाई ऊर्जा दिने हो। त्यो ऊर्जाले नै हामीलाई जीवन जिउन सजिलो हुन्छ र जीवन अगाडि हिँड्न अगाडि बढ्न सजिलो हुन्छ। र मेरो आमालाई पनि लिएर यसरी आउँदा, मेरो मामाको छोरी बहिनी हो, बहिनीलाई पनि यसरी ल्याउँदा तपाईँहरूले जुन एउटा समय यसरी पार्कमै आएर गर्नुभयो त्यसमा म एकदम हर्षित छु। र हजुरहरू लगायत डाक्टर पुरन भाइलाई पनि म धन्यवाद भन्न चाहन्छु। धन्यवाद र हामी जोडिँदै रहौँ। हजुर
अहिले भर्खरै सहयोगको कुरा गर्नुभयो भने त्यो खुलाउन मिल्छ कि मिल्दैन, के छ, कति गर्नु के छ?
मिल्छ। हामीले चाहिँ 1,15,015 रुपियाँ सहयोग गऱ्यौँ।
हजुर।
हजुर हजुर, प्रतिमा निर्माणको लागि।
सुम्निमा पारुवाङको प्रतिमाको लागि है। जस्तो यहाँ एउटा हामीले देखेअनुसार चिनेअनुसार व्यक्तिगत रूपले नभए पनि यहाँ धेरैवटा साहित्यिक क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ।
हजुर, राईपुन।
दिपा राई पुन भनेपछि धेरैले चिन्नुहुन्छ, धेरैले चिन्छन्।
हजुर।
यहाँले चाहिँ यहाँको नजरमा मेयर हर्क साम्पाङको जुन यो अभियान कस्तो देख्नु भएको छ, यहाँले चाहिँ कस्तो लागिरहेछ?
जस्तो म एउटा कविको हिसाबले चिनिए पनि त्योभन्दा अगाडि चाहिँ म नेपालको पहिलो अर्किड महिला व्यवसायी पनि हुँ। म चाहिँ 2009, 2010, 2011 राष्ट्रिय पुरस्कार भनौँ न अवार्ड पनि प्राप्त गरेको महिला भएकोले गर्दा र बोट बिरुवा र माटो चाहिँ मेरो के भन्नु रुचिभन्दा पनि प्यासेन्स के, म जसरी भन्छ नि अब केही कुरो गर्दाखेरि भोक तिर्खाइ बिर्सने र मेरो विषय चाहिँ पढ्नु र लेख्नु बाहेक चाहिँ माटो र बिरुवामा काम गर्दाखेरि चाहिँ म त्यसरी बिर्सिने स्वभावको महिला पनि हुँ। त्यही भएर उहाँको त्यो अभियान मैले परबाट हेर्दाखेरि पनि मलाई चाहिँ अझ मैले आज उहाँलाई पनि भने, मैले यो आमाको इच्छाले आर्थिक सहयोग मात्रै होइन, म चाहिँ तपाईँलाई बोट बिरुवा होइन त्यसमा पनि यहाँ नभएको कुराहरू पनि सहयोग गर्न पाउँछु कि होइन, त्यो सौभाग्य पनि मलाई जुर्छ कि भनेर मैले अपेक्षा गरेको छु पनि भनेको छु। म चाहिँ विशेष मलाई फेरि कस्तो पनि लाग्छ भने मैले बच्चादेखि देख्दै आएको हामी राई जातिहरू चाहिँ अलिकति डाँडाकाँडा मन पराउने, बोट बिरुवा कन्दमूल भनेपछि हुरुकै हुने होइन, र त्यो हाम्रो स्वभाव पनि हो र त्यो गुणले नै हामीलाई हाम्रो परिचय दिन्छ र उहाँले जे गरिरहनु भएको छ त्यो कुरामा चाहिँ परबाट हेरेर पनि हामी आनन्दित हुन्छौँ, हर्षोल्लास हुन्छौँ। अर्को कुरो चाहिँ जो प्रकृतिसँग जोडिएको हुन्छ, प्रकृतिसँग जोडिने व्यक्ति स्वभावैले ऊ चाहिँ सकारात्मक हुन्छ होइन, र उसँग चाहिँ एउटा के भन्नु त्यो प्रकृतिले गर्दाखेरि नै उसलाई चाहिँ उसँगको त्यो राम्रो स्वभावहरूले काम गर्ने हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि पनि मलाई चाहिँ अझै अझै उहाँको श्रमको बोट बिरुवामा पनि कुनै समय सायद जुड्ला, जोडिएर काम गर्ने इच्छा पनि छ।
जस्तो यहाँले भनिहाल्नुभयो, अब एउटा विशुद्ध राजनीतिक क्षेत्रभन्दा बाहिर क्षेत्रमा आबद्ध व्यक्ति हुनुहुन्छ र कतिपय यही कुरालाई हेर्दाखेरि हर्क साम्पाङको जुन अभियानलाई वृक्षारोपणको अभियानलाई विशेष गरी चाहिँ बिरुवा रोपेर मात्र विकास हुन्छ भन्नेहरू पनि हुन्छन् होइन, धेरै त्यस्तो कुराहरू सुनिन्छ।
हजुर।
यहाँको विचारमा चाहिँ खास बिरुवा रोप्नुको फाइदा, बिरुवा रोप्नुको विकास के देख्नुहुन्छ यहाँले चाहिँ?
भन्नलाई त कसले के भन्छ के भन्दैन होइन, त्यो कुरा चाहिँ भन्नेको समस्या हो, त्यो हाम्रो चासोको विषय रहेन। तर यदि बोट बिरुवा लगाउनु भनेको चाहिँ हामीले प्रकृतिलाई प्रेम गर्नु हो। हामी पनि प्रकृतिकै उपज हौँ, मलाई चाहिँ लाग्ने कुरा हामी प्रकृतिकै उपज हौँ र प्रकृतिको उपज भइसकेपछि प्रकृतिमै हराउनु भनेको चाहिँ त्यो आनन्दको विषय हो। र प्रकृतिले चाहिँ वातावरण अहिले सबैभन्दा ठुलो समस्या, संसारमै ठुलो समस्या भनेको चाहिँ वातावरणहरू बिथोलिएको कारणले गर्दाखेरि, जस्तो अस्ति भर्खरै मात्रै त्यत्रो पहिरो गयो, बाढी पहिरो आयो होइन, यी सबै हामीले प्रकृतिबाट हामी अलिक विमुख भएर हो जस्तो मलाई लाग्छ। त्यही कारण यो एउटा सुरुवात हो, अभियान हो, तर यो क्रम यदि देशभरि हुने हो भने चाहिँ राम्रो हुन्छ होइन। प्रकृति राम्रो भइसकेपछि एउटा भनौँ न यो विकासको क्रम नै यसलाई जसरी अर्थ आए पनि तर त्यसले चाहिँ प्रकृतिलाई जब राम्रो गर्नु बित्तिकै हाम्रो भनौँ न माटोहरू मजबुत हुने होइन, बोट बिरुवाले गर्दाखेरि मान्छेको जुन प्रकृतिसँग नजिक भएपछि उसको सोचमा परिवर्तन आउने, यी सबै कुराहरूले मलाई चाहिँ राम्रो लाग्छ, राम्रो हुन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु।
हुन्छ। अन्त्यमा के भन्नु छ?